मुलुकले नयाँ संसद पाएको छ, नयाँ सरकार पाएको छ। हामी निजी क्षेत्र विशेष गरेर समृद्धिका संवाहक निर्माण उद्योग अत्यन्त उत्साहित छौँ र म राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जसरी जनताले अभिमत दिएको छ, त्यसै गरेर उहाँले मर्निङ सोज the day भने जस्तो सुरुवाती दिनबाटै मुलुकलाई सही ढङ्गमा अगाडि बढाउने आफ्नो क्रियाकलापहरू अगाडि बढाउनु भएको छ। त्यसै गरेर 100वटा परिवर्तनमा 30 दिनभित्रै सार्वजनिक खरिद ऐन लगायत पूर्वाधार क्षेत्रलाई प्रभावित गरेका सबै ऐन कानुन नियमहरूलाई परिमार्जित गर्नको लागि मस्यौदा तयार गर्ने कमिटी पनि गठन गरिएको अवस्था छ। 5 दिनभित्रै सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवज्यूको संयोजकत्वमा गठित कार्यदलले मस्यौदाको तयारी गरेर सरकार समक्ष पेश गर्ने भनेर द्रुत गतिमा हाम्रो विगत लामो समयदेखि नै हामीले सार्वजनिक खरिद ऐन 2063 आएदेखि नै यो यसमा चाहिँ पूर्वाधार मैत्री हिसाबले ऐनहरू संशोधन नभएको र हाम्रा ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि मुलुकमा कुशासन र भ्रष्टाचार मौलाएको र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमै प्रमुख रूपमा मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त गरेर कुशासनको अन्त गरेर सुशासन सुरु गर्ने, मुलुकमा रोजगारी सृजना गर्ने बाचापत्र हामीले प्राप्त गरेका छौँ र त्यही बाचापत्र अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख रोजगारी सृजना गर्ने बाचा गरेको छ। हामी उहाँहरूलाई के कुरामा आश्वस्त गर्छौँ भने निर्माण क्षेत्र मात्रै उहाँहरूले चलायमान गर्ने हो भने हामीले अहिले रोजगारी दिइरहेको 7 लाख भारतीय श्रमिकहरूलाई प्रतिस्थापन गर्ने हो भने तुरुन्तै 7 लाख रोजगारी निर्माण क्षेत्रमा समावेश गर्न सकिन्छ। त्यसै गरेर 2 दिन अगाडि मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई हामीले बधाई तथा शुभकामना दिन जाँदै गर्दाखेरि उहाँले जुन एउटा स्पिरिट देखाउनु भयो, हामीलाई थाहा छ हामीले निर्माण क्षेत्रमा मात्र होइन कि हरेक क्षेत्र भ्रष्टाचारले व्याप्त छ, निर्माण क्षेत्र पनि त्यसबाट अछुतो छैन। उहाँले मलाई के आह्वान गर्नुभयो भन्दाखेरि देशैभरिका निर्माण व्यवसायी साथीहरूलाई 77 जिल्ला 7 प्रदेश जो निर्माण क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई सरकारलाई सहयोग गरेर समन्वय गर्नको लागि आगामी दिनमा कुनै पनि अतिरिक्त रकम, अतिरिक्त सेवा, अतिरिक्त फाइदा कर्मचारीहरूसँग सहकार्य नगर्नको लागि हामीले सबैलाई चाहिँ सर्कुलर गरिदिन अनुरोध गर्नुभयो। त्यही अनुरूप हामीले त्यही दिन कार्य समितिको बैठक बसेर देशैभरिका निर्माण व्यवसायी साथीहरूलाई कुनै पनि निर्माण कार्य गर्दाखेरि, बिल लिँदाखेरि, सम्झौता गर्दाखेरि कुनै पनि हिसाबले अनुचित लेनदेनको कारोबार नगर्ने र त्यस्तो किसिमको कुनै पनि समस्याहरू आयो भने सिधै महासङ्घ मार्फत हामी भौतिक पूर्वाधार मन्त्रीज्यूसम्म पुगेर त्यो किसिमको त्यो समस्याहरूलाई को चाहिँ उजागर गर्ने र त्यो समस्यालाई सम्बोधन गर्ने उहाँले जसरी हामीलाई आश्वस्त बनाउनु भएको छ त्यही अनुरूप हामीले सरकारसँग सहकार्य गरेर सरकारको लक्ष्य प्राप्तिको लागि निर्माण व्यवसायी महासङ्घ र हामी निर्माण उद्योगीहरू सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा अत्यन्त उत्साहित छौँ भन्ने कुरा हामीले मान्य मन्त्रीज्यूलाई पनि राखेका छौँ र हामी उत्साहित पनि छौँ। अब लामो समयपछि मुलुकले ऐन कानुन नियमलाई देखाएर जसरी कर्मचारी तन्त्रले हाम्रो कामहरूलाई अवरोध गर्छ त्यसको चाहिँ समस्याको सम्बोधन गर्दै सार्वजनिक खरिद ऐन लगायत जति पनि ऐनहरूले चाहिँ पूर्वाधार क्षेत्रलाई चलायमान बनाउन सक्दैन त्यसलाई संशोधन गरेर एउटा छाता ऐन बनाउनको लागि हामीले अनुरोध गरेका छौँ। लामो समयदेखि अहिले पनि अनुरोध गरेका छौँ र हामी त्यो छाता ऐन ल्याउन सफल भयो भने मुलुकको पूर्वाधार क्षेत्र चलायमान हुन्छ र त्यो पूर्वाधार क्षेत्र चलायमान भएपछि मुलुक आफूले लिएको लक्ष्यको अर्थतन्त्रको प्राप्ति हुन्छ। र हामीले सरकारसँग के पनि अनुरोध गरेका छौँ भने कुल बजेटको कम्तीमा पनि 40% पुँजीगत खर्च गर्ने प्रावधान ऐनमै व्यवस्था गरियोस् भनेर हामीले सरकारलाई अनुरोध पनि गरेका छौँ। र आज तपाईँहरू सबै मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको मन्त्री परिषदलाई र यो नयाँ संसदलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले ऐन संशोधन गर्दाखेरि वार्षिक बजेटको कुल पुँजीको 40% पुँजीगत खर्च अनिवार्य रूपमा राख्ने व्यवस्था गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु।